ततकोपपराधीना चेतः शुम्भ प्रतापवान् उद्योगं सर्वसैन्यानां दैत्यानामादिदेशः। फेरि सुन्नुहोला है यो श्लोक, तेस्रो श्लोक अति आनन्द आउनेछ। ततः कोपपराधीना चेतः शुम्भ प्रतापवान् उद्योगं सर्वसैन्यानां दैत्यानामादिदेशः। प्रतापी शुम्भ भूपाल, नेपालीमा है, प्रतापी शुम्भ भूपाल क्रोधका वशमा पर्यो। हेर्नुहोस् त कति राम्रो श्लोक। प्रतापी शुम्भ भूपाल क्रोधका वशमा पर्यो, दैत्य सेना सबैमाथि युद्धको घोषणा गर्यो। दैत्य सेना सबैमाथि युद्धको घोषणा गर्यो। ऋषिले भन्नुभयो, चण्डमुण्ड यी दुवै दैत्यहरू मारिएकोमा, त्यस्तै धेरै सेनाहरूको संहार भएकोमा दैत्यहरूका राजा प्रतापी शुम्भलाई ज्यादै रिस उठ्यो। हेर्नुहोस् है, चण्डमुण्ड पनि मर्यो, सारा दैत्यहरू मरे, त्यसपछि धेरै आफ्नो पक्षको सेनाहरू मरेकोमा दैत्यको राजा को थियो प्रतापी शुम्भलाई ज्यादै रिस उठ्यो, क्रोध आयो। हेर्नुहोस् है, रिस उठ्यो र उसले सारा दैत्य सेनाहरूलाई के निमित्त के लडाइँका निमित्त कुच गर्ने के दियो, आज्ञा दियो, अर्डर दियो। हेर्नुहोस् है, 1 देखि 3 सम्मको यो सार हो। यसरी आज्ञा दियो। चारौँ श्लोकमा हेर्नुहोस् है, अद्य सर्वबलैर्दैत्यः षडशीतिरुदायुधा कम्बूनां चतुरशीतिर्निर्यान्तु सोबलैर्वृताः। अद्य सर्वबलैर्दैत्यः षडशीतिरुदायुधा कम्बूनां चतुरशीति निर्यान्तु सोबलैर्वृताः। दैत्यसेनाली आफ्नो उदायुध 86 रह 84 कम्बुका नेता आजै जाउन् सरासरह। ल हेर्नुहोस् कति राम्रो श्लोक छ, हेर्नुहोस् त। सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनु होला, एक सब्सक्राइब गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्, एक कमेन्ट पनि गरिदिनु होला, लाइक गरिदिनु होला। मात्र 1 घन्टा लाइभमा बस्छु। यो कोमल चण्डी 11 बजेदेखि 10 बजेदेखि 11 बजेसम्म महाभारतको वन पर्व कथा लिएर आउँछु म सधैँ बिहान। अहिले 3 बजेबाट 4 बजेसम्म कोमल चण्डी, 5 बजेदेखि 6 बजेसम्म दिव्य विष्णु सहस्रनाम पाठ, गीताको पाठ लिएर उपस्थित हुन्छु। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, सबैले सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, सबै माझ पुगोस् यो दिव्य भिडियो। हेर्नुहोस् त के गर्यो, दैत्य सेनाली आफ्नो युधायुध उदायुध 86 रह 84 कम्बुका नेता आजै जाउन् सरासरह। आज यहाँ हेर्नुहोस् है, उदायुध नामको 86 दैत्यहरू, हेर्नुहोस् है, उदायुध नामको 86 दैत्यहरू चाहिँ आजै जाउन् रे यहाँ भन्नुभएको छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग। उदायुध नामको 86 दैत्य सेनापतिहरू आफ्ना फौजहरूलाई साथै लिएर लडाइँका निमित्त प्रस्थान गरून्। जस्तो लडाइँका निमित्त चाहिँ यस्ता दैत्यहरू फौज लिएर प्रस्थान गरून्। त्यस्तै कम्बु नामक दैत्यहरू पनि 84 सेनानायक, हेर्नुहोस् त, कम्बु नामक दैत्यहरू पनि 84 सेनानायक पनि आफ्ना फौजहरूले घेरिएर निस्किहालुन् लडाइँका लागि भनिएको छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला है मेरो यो दिव्य भिडियोमा, एक सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। अब आयो यो 5औं नम्बरको श्लोक। यो चण्डी किताब छ भने हजुरहरूले किताब हेर्दै पनि गर्दै जानुहोला, अति पावन प्रसङ्ग छ।
कोटिवीर्याणि 50 सुराणां कुलानि वै शतं कुलानि धौम्राणं निर्गच्छन्तु ममाज्ञया। ल हेर्नुहोस् है, कोटिवीर्याणि 50 सुराणां कुलानि वै शतं कुलानि धौम्राणां निर्गच्छन्तु ममाज्ञयाः। यसैको नेपालीमा हेर्नु होला है। आसुरी कुलका नेता कोटिवीर्य 50 र, यो श्लोक है। आसुरी कुलका नेता कोटिवीर्य 50 र धौम्रका 100 नेताले फौजली चल्नु सत्वरः। कति राम्रो श्लोक छ हेर्नुहोस् त नेपालीमा। शुम्भले आदेश दिएको, आसुरी कुलका नेता कोटिवीर्य 50 र धौम्रका 100 नेताले फौजली चल्नु सत्वरः। यसको अर्थ हेर्नु होला है त, कति राम्रो छ यहाँ हेर्नुहोस् त। कोटिवीर्य हेर्नुहोस्, कोटि बलशाली कुलका 50 र धौम्र कुलका 100 असुर, यी सेनापतिहरू पनि मेरा हुकुमले सेनासहित कुदुन् लडाइँ गर्नको लागि, त्यो देवीसँग लडाइँ गर्न कुदुन्। यो आठौँ अध्याय हेर्नुहोस् त, यति पावन छ। यो आठौँ अध्यायमा यसरी बताएको छ हेर्नुहोस् है। अब यो छैटौँ श्लोकमा सुन्नु होला। कालका दौरिदा मौर्या कालकेयास्तया सुरः। चण्डीको हेर्नुहोस् है, यो चण्डीको अति पावन प्रसङ्ग। कालका दौरिदः मौर्याः कालकेयास्तया सुरः युद्धाय सज्ज निर्यान्तु आज्ञया त्वरिता मम। कालका दौरिदा मौर्या कालकेयास्तया सुरः युद्धाय सज्जा निर्यान्तु आज्ञया त्वरिता मम। हेर्नुहोस् त श्लोक कति राम्रो श्लोक छ। यो छैटौँ श्लोकको है, यो छैटौँ श्लोकको अब नेपालीमा है, यो कोमल चण्डी भावनाले नेपालीमा पनि उही छन्दमा उल्था भएको छ, सुन्दै जानु होला। कालकेय असुर र मौर्य दौराद कालक मेरो हुकुमले निस्कुन तुरुन्तै रणमाफिकः। उसको हुकुमले चलिहालुन् रे। कालकेय को को? कालकेय असुर र मौर्य दौहृद कालक मेरो हुकुमले निस्कुन तुरुन्तै रणमाफिकः। मेरो हुकुमले निस्कुन। कालक दौरिद मौर्य कालकेय, कस्ता कस्ता दैत्य छन् हेर्नुहोस् त, हेर्नुहोस् त त्यो यो शुम्भका सेनाहरू, कालक दौरिद मौर्य कालकेय र असुरहरू पनि युद्धका निमित्त तयार भएर मेरो आज्ञाबाट तुरुन्तै के गरून् त? प्रस्थान गरून्। ल हेर्नुहोस् कति दिव्य प्रसङ्ग छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। अब यो सातौँ नम्बरको श्लोक है, यहाँ हेर्नुहोस् है। इत्याज्ञप्यासुरपतिः शुम्भो भैरव शासन निर्जगाम महासैन्य सहस्रैर्बहुभिर्वृतः। इत्याज्ञाप्य सुरपतिः। हेर्नुहोस् है, त्यसपछि के भन्यो फेरि अर्को श्लोक। मेरो यो युट्युब च्यानलमा जोडिँदै जानुहोला है सबैजना। इत्याज्ञाप्य सुरपतिः शुम्भो भैरव शासन निर्जगाम महासैन्य सहस्रैर्बहुभिर्वृतः। भयङ्कर आज्ञा गर्ने भएको त्यस दैत्यराज शुम्भले यस किसिमले हुकुम, हेर्नुहोस् त्यो शुम्भले के गर्यो, यसरी हुकुम दियो। कस्ता कस्ता दैत्यलाई हेर्नुहोस् त, कस्ता कस्ता दैत्य थिए, के के त? कोटिवीर्य कुलका 50, धौर्म्य कुलका 100 असुर, कालकेय दौरिद मौर्य कालकेय यी असुरहरू भयङ्कर शक्तिशाली दैत्यहरूलाई आज्ञा दियो।
त्यसपछि हजारौँ ठुला ठुला सैन्यहरूलाई साथ लिई आफू पनि निस्क्यो। त्यो शुम्भ दैत्य आफै निस्क्यो, हेर्नुहोस् है। अनि के भयो त यहाँ? आयन्तं चण्डिका दृष्ट्वा तत्सैन्यमतिभीषणं ज्वासनै पुरयामास धरणी गगनान्तरम्। आयन्तं चण्डिका दृष्ट्वा तत्सैन्यमतिभीषणं ज्यास्वनै पुरयामास धरणी गगनान्तरम्। ल हेर्नुहोस् है, के भयो त? अब नेपालीमा छ यो आठौँ श्लोक। देवीले आउने सेना देखिन् अति भयङ्कर। देवीले आउने सेना देखिन् अति भयङ्कर, गरिन् टङ्कार धनुको ढाकिन् भू गगनान्तर। देवीले आउने सेना देखिन् अति भयङ्कर, गरिन् टङ्कार धनुको ढाकिन् भू गगनान्तर। धनुको टङ्कार गरेर सबैतिर ढाकिदिन् देवीले, हेर्नुहोस् है, त्यो देख थाहा आउने त्यो दैत्यको थाहा पाएर। त्यसपछि शुम्भ आउन लागेको त्यो अति भयङ्कर फौजलाई देखेर चण्डिकाले के गर्नुभयो? आफ्नो धनुको आवाजबाट सारा पृथ्वी र आकाशको बीच भागलाई पनि घन्काइन्। हेर्नुहोस् त, आकाशको बीच भागलाई पनि घन्काइदिन् यस्ती देवी काली देवीले, हेर्नुहोस् है। अब नौौँ श्लोकमा ततः सिंहो, मम्मी माथि लुगा छ है। ततः सिंहो महानादमतीव कृतवान् नृप, घण्टास्वनेन तन्नादमम्बिका चोपबृंहयते। ततः सिंहो महानादमतीव कृतवान् नृप, घण्टास्वनेन तन्नादमम्बिका चोपबृंहयते। नेपालीमा सुन्नुहोला है। राजन त्यो सिंहले ठुलो गर्जना गर्दो भयो। सिंहले पनि, राजन त्यो सिंहले ठुलो गर्जना गर्दो भयो। सिंहले गर्जना गर्यो, सिंह पनि ठुलो स्वरले गर्जियो। देवीको घण्टको शब्द थपिँदा झन् ठुलो भयो। आहा, कस्तो राम्रो श्लोक हेर्नुहोस् त, कति दिव्य छ। राजन, राजन भनेको सुरथ राजालाई भन्ने यहाँ सुमेधा ऋषिले। राजन त्यो सिंहको ठुलो गर्जना गर्दो भयो, देवीको घण्टको शब्द थपिँदा झन् ठुलो भयो। त्यो देवीको घण्टको आवाज र सिंहको आवाज दुईटा मिलेपछि त झन् ठुलो गर्जना, ठुलो आवाज आयो अरे, हेर्नुहोस् त, त्यस्तो भयो। हे महाराज, यसपछि देवीको सिंहले पनि बडो जोरसँग गर्जना सुरु गर्यो, गर्जन सुरु गर्यो। त्यसपछि अम्बिकाले घण्ट बजाउँदा, अम्बिकाले के गर्नुभयो? घण्ट बजाउनु भयो र त्यसको आवाजले सिंह गर्जनाको ध्वनिलाई झन् बढाइदियो। हेर्नुहोस् है। मम्मी, माथि लुगा छ के? माथि लुगा, लुगा। त्यो गर्जना झन् बढाइदियो त्यो आवाजले। माथि लुगा छ के? पर्ला नि पानी। धनुर्ज्या सिंह घण्टानां नादपूरित दिङ्मुखाः, निनादैर्भीषणैः काली जिज्ञे विस्तारितानना। धनुर्ज्या सिंह घण्टानां नादपूरित दिङ्मुखा, निनार्दै भीषणैः काली जिज्ञे विस्तारितानना। त्यसपछि यो 10औँ श्लोकमा हेर्नुहोस्। सिंह घण्टा धनुषको ठुलो शब्द फिजाउँदी देवीले, हेर्नुहोस् है, काली बढिम घोर नाद गर्दै मुख बाउँदी। सिंह घण्टा धनुषको ठुलो शब्द फिजाउँदी, काली बढी घोर नाद गर्दै मुख बाउँदी। ल हेर्नुहोस् कति राम्रो।
धनुको टङ्कार, घण्टाको आवाज, सिंहको ध्वनि, तीनटा कुरा हेर्नुहोस् त। धनुको टङ्कार, घण्टाको आवाज, सिंहको ध्वनि, सब दिग दिशाहरू गुन्जायमान भए। त्यो भयङ्कर ठुलो आवाजले गुन्जिएका छन्। त्यो भयङ्कर शब्दबाट कालीले आफूले विशाल मुखलाई अझ केही बढाइन्। काली नामै त काली, हेर्नुहोस् त, विशाल मुखलाई अझ बढाइदिन् देवीले। त्यसपछि यसमा विजयिनी बनिन्। देवी के गरिन् त? विजयिनी बनिन्। तम निनादमुपश्रुत्य दैत्यसैन्यैश्चतुर्दिशां देवी सिंहस्तथा काली सरोषैः परिवारितः। तम निनाद, यो 11औं श्लोक है, 8औं अध्यायको 11औं श्लोक। घरबाट हेर्दै हुनुहुन्छ मलाई मेरो लाइभमा, मेरो गार्गी चौलागाई युट्युब च्यानलमा भने सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, देवीको नाम जे मनपर्छ लेख्नु होला, सबै माझ पुऱ्याइदिनु होला। यो चाहिँ कोमल चण्डी, चण्डीको 8औं अध्यायको 11औं श्लोक है, यो 11औं श्लोक। तम निनादमुपश्रुत्य दैत्यसैन्यैश्चतुर्दिशं देवी सिंहस्तथा काली सरोषैः परिवारितः। सुनि त्यो घोर आवाज, घोर आवाज सुनेर चौदिशा दैत्य सेनाले, चारै दिशा दैत्य सेनाले देवी सिंह तथा काली घेरिए खुब रिसले। सुनि त्यो दैत्य, सुनि त्यो घोर आवाज, ठुलो आवाज सुनेर चौदिशा दैत्य सैन्यले देवी सिंह तथा काली घेरिए खुब रिसले। ल हेर्नुहोस् है, त्यो घनघोर आवाज सुनेर, त्यस्तो आवाज सुनेर दैत्यका सेनाहरूले चारै दिशाबाट आएर चार दिशा घेरेका छन्। चण्डिका देवी, सिंह र काली देवीलाई पनि क्रोधपूर्वक रिस देखाउँदै घेरा हाले। हेर्नुहोस् त, ती काली देवीलाई, चण्डिका देवीलाई चारै दिशाबाट के गरे? घेरा हालेर, घेरा हाले त्यस्ता दैत्य सेनाहरूले। यसरी 12औं श्लोकमा हेर्नुहोस् है। एतस्मिन्नन्तरे भूपः विनाशाय सुरद्विषां भवाय मरसिंहाना मतिवीर्यबलान्विता। एतस्मिन्नन्तरे भूप विनाशाय सुरद्विषां भवाय मरसिंहाना मतिवीर्यबलान्वितः। हेर्नुहोस् त, अनि पछि महाराज सबै असुरको क्षति, त्यसपछि देवताको वृद्धि निम्ति वीरता बलयुक्त ती। अनि पछि महाराज सबै असुरको क्षति, देवताको वृद्धि निम्ति वीरता बलयुक्त ती। ल हेर्नुहोस् कति राम्रो यो अध्याय 8 है, यो चण्डीको अध्याय 8 को 12औं श्लोक। अब आजको प्रसङ्ग चाहिँ के हुन्छ भने देवी कालीद्वारा रक्तबीज नामको दुष्ट दैत्यको वधको प्रसङ्ग। हिजोका दिनमा चण्डमुण्ड वधको प्रसङ्ग सुनियो र उनै काली देवीको नाम के भयो त? चण्डिका। हेर्नुहोस् त, देवीबाट के सृष्टि हुनुभएको थियो? देवी कौशिकी देवीबाट काली प्रकट भएर तिनै कालीले चण्डमुण्ड मार्नुभयो। अब यहाँ चाहिँ अब आजको प्रसङ्ग चाहिँ रक्तबीज वध प्रसङ्ग। हेर्नुहोस्, धूम्रलोचन चण्डमुण्ड मरिसके, अब रक्तबीजको प्रसङ्ग छ। यहाँ हेर्नुहोस्, ब्रह्मेश गुह्य विष्णूनां तथेन्द्रस्य च शक्तयः शरीरेभ्यो विनिष्क्रम्य तद्रूपैश्चण्डिकां ययुः। फेरि हेर्नु सुन्नुहोस् है, ब्रह्मेश गुह विष्णूनां तथेन्द्रस्य च शक्तयः शरीरेभ्यो विनिष्क्रम्य तद्रूपैश्चण्डिका ययुः। ल हेर्नुहोस् है, यसको अर्थ नेपालीमा हेर्नुहोस् है। ब्रह्मेश विष्णु गुह र इन्द्रका पनि शक्ति ती, ब्रह्मेश विष्णु गुह र इन्द्रका पनि शक्ति ती, त्यही त्यही रूप लिई निस्की गए श्री चण्डिकाप्रति। त्यही त्यही रूप लिई निस्की गए श्री चण्डिकाप्रति। राजन, यसै बीचमा दैत्यहरूको विनाश र देवताहरूको अभ्युदय, दैत्यहरूको विनाश र देवताहरूको अभ्युदय, यो बीचमा बढी बढाउका निमित्त ब्रह्मा, महादेव, कुमार, विष्णु र इन्द्र आदि देवताहरूका शक्तिहरू जो जो अत्यन्त पराक्रम र बलले युक्त थिए, हेर्नुहोस् है, उनीहरूका शरीरबाट निस्केर उनीहरूकै रूपमा चण्डिका देवीका नजिक गए। कति दैत्य निस्के, कति निस्के, हेर्नुहोस् है, सीमा छैन। त्यसपछि यो 14औं श्लोकमा यस्य देवस्य यद्रूपं यथा भूषण वाहनं तद्वदेव हि तच्छक्ति रसुरान् युद्धमाययो। यस्य देवस्य यद्रूपं यथा भूषण वाहनं तद्वदेव हि तच्छक्ति रसुरान् युद्धमाययो। देवको जुन हो रूप, नेपालीमा है यो कोमल चण्डी, देवको जुन हो रूप भेष वाहन जो थियो, भेष वाहन जो थियो, उस्तै भई उनको शक्ति युद्धमा आउँदो भयो। देवको जुन हो रूप भेष वाहन जो थियो, अन्त वाहन जो थियो, उस्तै भई उनको शक्ति युद्धमा आउँदो भयो। ल हेर्नुहोस् है, कति राम्रो श्लोक छ। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धेरै बेर प्रवचन हुँदैन, मात्र 1 घन्टा, अब मात्र आधी घन्टा छ। जोडिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जुन देवताको जस्तो रूप थियो, जुन देवताको जस्तो जस्तो रूप थियो, जस्तो वेशभूषा पहिरन जस्तो थियो, जस्तो वाहन सवारी छ देवताका, जस्ता जस्ता वाहन छन्, सवारी छन्, ठिक उस्तै साधनहरूले परिपूर्ण भएर तिनको शक्ति स्वरूप दैत्यहरूसँग लडाइँ गर्नका निमित्त आयो। त्यस्तै रूप लिएर हेर्नुहोस् त, देवताका जस्ता रूप थिए, पहिरन जस्ता थिए, वाहन जस्ता थिए, जस्ता आयुध थिए, त्यस्तै त्यस्तै रूपले दैत्यहरू पनि लडाइँ गर्न आए। ल हेर्नुहोस्, कालीसँग, देवताहरूसँग यसरी आए ती सबै शुम्भ दैत्यका सेनाहरू है। हेर्नुहोस् है, हंसयुक्त विमानाग्रे, यो 15औं श्लोकमा है, सबैजनाले हेर्दै जानु होला। यो 8 अध्यायको 15औं श्लोक, यो अलि लामो पनि छ र धेरै अति आनन्द आउनेछ। यो रक्तबीज प्रसङ्ग धेरै रमाइलो छ है, सब नछोड्नु होला है, जति जति जोडिनु भएको छ। हंसयुक्त विमानाग्रे साक्ष्य सूत्र कमण्डलु आयात ब्रह्मण शक्ति ब्रह्माणि सभिधीयते। फेरि हेर्नु होला है, पाठ पनि सिक्नुपर्छ, किनभने हामीले सधैँ नवरात्रमा यो चण्डी पाठ गरिन्छ नि, कसरी गर्ने, यसको उच्चारण कसरी गर्ने, यो विधि पनि मैले सिकाइरहेको छु हजुरहरू सबैलाई। हंसयुक्त विमानाग्रे साक्ष्यसूत्र कमण्डलु आयातः ब्राह्मण शक्तिर ब्रह्माणि स्वाभिधीयते। ल हेर्नुहोस् है, माला कमण्डलुली हंसयुक्त विमानमा, माला कमण्डलुली हंसयुक्त विमानमा ब्रह्माकी शक्ति जो आइन् ब्रह्माणी हुन् त्रिलोकमा। हेर्नुहोस् है, माला कमण्डलुली हंसयुक्त विमानमा ब्रह्माकी शक्ति जो आइन्, ब्रह्माकी शक्तिको हुन् त ब्रह्माणी है, यो याद गर्नुहोला, यो ख्याल राख्नुहोला। ब्रह्माकी शक्ति जो आइन् ब्रह्माणी हुन् त्रिलोकमा। ब्रह्माकी शक्ति ब्रह्माणी, ब्रह्माणी पनि आइन्। हेर्नुहोस् है, ब्रह्माणी भनेकी सरस्वती है। सबभन्दा अगाडि, अब यहाँ हेर्नुहोस् यसको व्याख्या, सबभन्दा अगाडि हाँस जोतेको विमानमा, हाँस जोतेको विमानमा बसेकी जयमाला कमण्डलुले सुशोभित भएकी, हाँस जोतेको विमानमा बसी जयमाला कमण्डलुले सुशोभित भएकी ब्रह्माणी भनेर बताउँछन्, ती पनि आइन्। ल हेर्नुहोस् कस्तो कस्तो प्रसङ्ग छ, कति दिव्य छ हेर्नुहोस् है, जोडिँदै जानु होला। माहेश्वरी वृषरूढा त्रिशूल वरधारिणी। आहा, कस्तो राम्रो श्लोक आयो है, हजुरहरू सबैजना जोडिँदै जानु होला। अति दिव्य दिव्य कस्ता कस्ता देवी देवताहरू आए त लडाइँ गर्नको लागि, त्यो रक्तबीजसँग युद्ध गर्नको लागि। यहाँ हेर्नुहोस् है। कस्ता दैत्य आएछन् हेर्नुहोस् है त। माहेश्वरी वृषरूढा, माहेश्वरी वृषरूढा त्रिशूल वरधारिणी, महाहिवलया प्राप्ता चन्द्ररेखा विभूषणः। माहेश्वरी वृषरूढा त्रिशूल वरधारिणी, महाहिवलया प्राप्ता चन्द्ररेखा विभूषणा। नेपालीमा है त, त्रिशूलली बैल चढी, हेर्नुहोस् त कस्ती देवी आइन् त। त्रिशूलली बैल चढी नागका चुरी पहिरदी, आइन् माहेश्वरी शक्ति शिरमा चन्द्र लाउँदी। आहा, कति राम्रो हेर्नुहोस् त श्लोक, कति पावन श्लोक छ। त्रिशूलली बैल चढी नागका चुरी पहिरदी, आइन् माहेश्वरी शक्ति शिरमा चन्द्र लाउँदी। माहेश्वरी पनि आइन्। कस्ती थिइन् त माहेश्वरी देवी? महेश्वरकी शक्ति, भोलेनाथ भगवानकी शक्ति, महेश्वरकी शक्ति के हुन् त? माहेश्वरी है। महेश्वरकी शक्ति माहेश्वरी, ब्रह्माकी शक्ति ब्रह्माणी। यी महेश्वरी पनि वृष साँडेमा चढेर आइन् है, साँडेमा चढेर आइन् र हातहरूमा उत्तम त्रिशूल धारण गरेर ठुलो सर्पको चुरा पहिरेर शिरमा चन्द्ररेखा लाएर त्यहाँ आइन्। ल कस्ता कस्ता देवताहरू आए, कस्ता कस्ता देवीहरू आए त्यहाँ, हेर्नुहोस् त कति दिव्य छ आजको प्रसङ्ग। जहाँ लडाइँमा रक्तबीजका सेना र देवीका सेनाबीच घमासान युद्धको तयारी हुँदैछ, कस्ता कस्ता देवीहरू वाहनमा चढेर आएका छन्, यहाँ हेर्नुहोस् है त। अब अर्की, कौमारी शक्तिहस्ता च मयूर वरवाहना, योद्धुमभ्याययौ दैत्या नम्बिका गुहरूपिणी। कौमारी शक्तिहस्ता च मयूर वरवाहना, योद्धुमभ्याययौ दैत्या नम्बिका गुहरूपिणी। नेपालीमा हेर्नुहोस् है त यो 17औं श्लोक। मजुरमा चढी शक्ति, मजुरमा चढी शक्ति लिई शक्ति कुमारकी। आहा, ल हेर्नुहोस् है। मजुरमा चढी शक्ति लिई शक्ति कुमारकी, युद्ध खातिरमा आइन् कौमारी नाम रूपकी। युद्ध खातिरमा आइन् कौमारी नाम रूपकी। ल है, स्वामी कार्तिकेयकी शक्ति रूप हेर्नुहोस् है। स्वामी कार्तिकेय, कार्तिकेय भनेको कुमारकी शक्ति, कुमारलाई सञ्चालन गर्ने देवीको नाम जगदम्बिका कौमारी है। कुमारलाई चलाउने देवी, कुमारको शरीर बनाउने देवी कौमारी। कौमारीले चाहिँ उनैको रूप धारणा गरेर राम्रो मजुरमा चढेर, कुमारको वाहन के हो? मयूर है, याद गर्नुहोला, कुमारको वाहन के हो? मयूर हो। त्यही मजुरमा चढेर हातमा शक्ति लिएर कौमारी देवी दैत्यहरूसित लडाइँ गर्न आइन्। ल हेर्नुहोस्, यति दिव्य, यति पावन प्रसङ्ग छ, यति राम्रो प्रसङ्ग छ आजको यो चण्डीमा। हेर्नुहोस्, यो 8औं अध्यायमा यति पावन प्रसङ्ग छ। सुमेधा ऋषिले सुरथ राजा र समाधि वैश्यलाई यो प्रसङ्ग बताइराख्नु भएको छ। अब आयो 18औं श्लोक, हेर्नुहोस् है। तथैव वैष्णवी शक्ति, अब अर्को आयो, तथैव वैष्णवी शक्ति गरुडोपरि संस्थिता, शङ्खचक्र गदा शार्ङ्ग खड्गहस्ताभ्युपाययौ।
तथैव वैष्णवी शक्तिर गरुडोपरि संस्थिता शङ्खचक्र गदा शार्ङ्ग खड्गहस्ताभ्युपाययौ। को को देवी आए त यहाँ 18औं श्लोकमा? शङ्ख चक्र गदा शार्ङ्ग खड्ग लिकन हातमा, चढी गरुडमा आइन् वैष्णवी शक्ति उत्तमा। शङ्ख चक्र गदा शार्ङ्ग खड्ग लिकन हातमा, चढी गरुडमा आइन् वैष्णवी शक्ति उत्तमा। ल वैष्णवी देवी, वैष्णवी देवी हेर्नुहोस् है। यसै गरी भगवान विष्णुकी देवी के हुन् त? वैष्णवी देवी। यो याद गर्नुहोला, विष्णुकी देवी को हुन् त? वैष्णवी देवी। वैष्णवी देवी शक्ति गरुडमा चढेर शङ्ख चक्र गदा शार्ङ्ग भनेको सिंहको धनु है, शार्ङ्ग भनेको सिंहको धनुष, खड्ग हातमा लिएर तिनी त्यहाँ आइन् लडाइँ गर्नको लागि। वैष्णवी देवी पनि आइन्। कस्ता कस्ता देवीहरू आए त ल हेर्नुहोस् त। यो चण्डीको यो व्याख्या यति पावन छ, यति पावन छ, यति दिव्य छ। आज हेर्नुहोस् पापमोचनी एकादशी, आज पवित्र दिन पनि छ। यो पापमोचनी एकादशीको दिनमा यसरी यो कोमल चण्डीको दिव्य पाठसहित यो विस्तृत व्याख्या यो अति दुर्लभ छ। हेर्नुहोस्, त्यो जन्म जन्मान्तरको पुण्यले भाग्यले मात्रै प्राप्ति हुन्छ। यो अवसर नगुमाउनुहोला। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सबैमा यो दिव्य भिडियो पुगोस्, सबैलाई सहज होस् उच्चारण गर्नको लागि, अभ्यास होस्, सत्सङ्ग सुन्ने बानी लागोस्। बानी लाउनै कठिन छ हेर्नुहोस् यो कलिकालमा। सत्सङ्ग सुन्ने बानी, थिरसँग सत्सङ्ग सुन्ने बानी कमैलाई मात्रै हुन्छ। यो त हाम्रो धेरै जन्मको पुण्यले मात्रै सत्सङ्गमा हामीलाई लाग्ने बानी लाग्छ हेर्नुहोस्, नत्र हामीलाई रमाइलो हावभाव ए फौज नाच गान यतैतिर मात्रै हाम्रो मन रम्छ। तर वास्तवमा सत्सङ्ग नभइकन हाम्रो जीवन सफल हुँदैन। हेर्नुहोस्, आफ्नो जीवन सफलताको लागि यस्तै सद्ग्रन्थहरूको, सात्विक ग्रन्थहरूका स्वाध्याय गर्ने, घरैमा बसेर भए पनि मिल्छ महापुरुषहरूको मुखबाट सुन्ने। त्यो हामीलाई अवसर मिलेन, समय मिलेन, वातावरण मिलेन भने घरमै बसेर भए पनि कुनै न कुनै एउटा ग्रन्थ लिने अनि बिस्तारै स्वाध्याय गर्ने, त्यसको अर्थहरू बुझ्ने प्रयास गर्ने, श्लोकहरूलाई उच्चारण गर्ने अभ्यास गर्ने, आत्मचिन्तन गर्ने। हेर्नुहोस्, आफ्नो आत्मा के रहेछ, देवी पनि के हुन् त? ब्रह्मस्वरूपिणी। देवीलाई हामीले सामान्य मान्छौँ हैन, हामी सनातनीको लागि हाम्रा पञ्चदेवतामा देवी पनि पर्नुहुन्छ। त्यसैले देवीका ग्रन्थ जस्तै देवी भागवत भयो, यो चण्डी भयो, अति महान ग्रन्थ। हेर्नुहोस्, हामीले सकिन्छ प्रातःकालमा 1 घन्टा आफ्नो नित्य सन्ध्यावन्दन कार्य, स्नान आदि कर्म सकिसकेपछि 1 घन्टा चण्डी पाठ गर्ने बानी बसाल्नुपर्छ। पाठको साथसाथै, पाठ मात्रैले पनि हुँदैन, पाठको साथसाथै अलिअलि अर्थ पनि बुझ्न खोज्ने, यसले के बताउन खोजेको, यो चण्डीमा के रहेछ, के भन्न खोजिरहेछ, यी कुराहरूलाई पनि हामीले अभ्यास गर्ने बानी बसाल्ने। त्यसै कारणले गर्दा मैले हर दिन यो चण्डीको श्लोक उच्चारण सहित यसलाई सरल रूपमा व्याख्या पनि मैले हजुरहरूलाई सुनाउने प्रयास गरेकी छु। सबै माझ पुगोस् है मेरो यो गार्गी चौलागाई युट्युब च्यानलमा। एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। किनकिन भर्खर भर्खर चल्दै आएको मेरो यो युट्युब च्यानल छ। कथा वाचन मैले 55 सालदेखि गरेको हेर्नुहोस्, व्यासासनमै बसेर म 15 वर्षको थिएँ, 15 वर्ष पनि थिइनँ होला, बालकालदेखि नै पिताजीले पढाउनु भयो। त्यसपछि मैले नेपाल संस्कृत विश्वविद्यालय वाल्मिकीमा अध्ययन गरेँ, साधु सन्तको सत्सङ्गमा जाने गर्थेँ, उहाँहरूको कृपा, भगवानको कृपा। अहिले म फुर्सदमा आनन्दले यसरी घरैबाट हजुरहरूलाई सुनाइरहेको छु। सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आसनमा व्यासासनमा बसेको बेलामा यो सबै श्लोक भन्न भ्याइँदैन। देवी भागवत कथा धेरै ठाउँमा वाचन गरेँ, तर यसरी बताउँदा र यति आनन्द त्यो ठाउँमा अझ पाएकी थिइनँ। आफैलाई आनन्दको लागि, स्वानन्दानुभूत, आफूलाई आनन्दको अनुभूतिको लागि पनि मैले यो वाचन गरिरहेकी छु।
हजुरहरूलाई पनि होस् भन्नको निमित्त मैले यो लाइभ गरेँ। सब्सक्राइब गरिदिनु होला। यति पावन प्रसङ्ग छ आजको यो रक्तबीज वध। यो चण्डीमा रक्तबीज वध प्रसङ्ग अति महत्त्वपूर्ण। महिषासुर, चण्डमुण्ड, रक्तबीज, धूम्रलोचन, शुम्भ निशुम्भ, यी वधहरूलाई देवीले कसरी, यी देवीले यी दैत्यहरूलाई कसरी वध गर्नुभयो, यी प्रसङ्ग अति पावन प्रसङ्ग। हेर्नुहोस् त, यो सुरथ राजा र समाधि वैश्यलाई सुमेधा नाम गरेका ऋषिले यो कथा बताइराख्नु भएको छ। अति पावन प्रसङ्ग छ। ल हेर्नुहोस् है। शङ्ख चक्र गदा सार्ङ्ग खड्ग लिकन हातमा, चढी गरुडमा आइन् वैष्णवी शक्ति उत्तमा। यसै गरी भगवान विष्णुकी वैष्णवी शक्ति, विष्णुकी शक्ति को हुन् त? वैष्णवी। भगवान विष्णुलाई पनि शरीर बनाउने देवी। हामीलाई लाग्छ विष्णुकी श्रीमती वैष्णवी, तर भगवान विष्णुको पनि शरीर बनाइदिने देवी नै वैष्णवी देवी, शरीरै बनाइदिने। हेर्नुहोस्, नत्र त भगवानको आकार छैन, तर आकार बनाइदिने देवी चाहिँ को हुन् त? वैष्णवी देवी। तिनै वैष्णवी देवी शक्ति गरुडमा चढेर शङ्ख चक्र गदा सिंहको धनु खड्ग हातमा लिएर रक्तबीजसँग तिनका सेनाहरूसँग युद्ध गर्न आए। हेर्नुहोस् त कति पावन प्रसङ्ग छ आजको। त्यसपछि यहाँ हेर्नुहोस् है, यज्ञवराहमतुलं रूपं या बिभ्रतो हरेः शक्ति साप्ययौ तत्र वाराहीं बिभ्रतिं तनुम्। यज्ञवाराहमतुलं श्लोक हेर्नु है, रूपं या बिभ्रते हरे बिभ्रतो हरेः शक्तिं साप्ययौ तत्र वाराहीं बिभ्रतिं तनुं बिभ्रति तनुं। यज्ञवाराहको रूप लिने श्री हरिकी ठुली, बाराही नामकी शक्ति आइन् बाराह रूपले। आहा, बाराही रूप, जस्तो बाराही देवी भन्छौँ नि हामी। बाराही भनेको यज्ञ वराहको रूप लिने, यज्ञ वराहको रूप लिने श्री हरिकी ठुली, बाराही नामकी शक्ति आइन् बाराह रूपले। कति राम्रो श्लोक हेर्नुहोस् त। अनुपम यज्ञ बाराहको रूप धारण गर्ने, अनुपम यज्ञ बाराहको रूप धारण गर्ने भगवान हरिकी जो शक्ति, भगवान हरिकी जो शक्ति बाराही हुन्, तिनी पनि बाराह भनेको बँदेल। हेर्नुहोस् न, हामीलाई लाग्छ सुँगुर चाहिँ नराम्रो जात हो, गाई चाहिँ राम्रो जात हो। गाई देखेपछि हाम्रो मनमा हर्ष लाग्छ, खुसी लाग्छ, सुँगुर देख्दा घृणा लाग्छ, हो कि होइन? त भन्नुहोस् त, कमेन्टमा लेख्नुहोला। गाई देख्यो भने ओहो हामीले पूजा गर्ने यो त प्राणी हो, सुँगुर देख्यो भने घृणा लाग्छ, वरिबाट पर पन्छिन्छ। तर भगवान्ले त बँदेलको पनि रूप लिनुभएको छ। बँदेल भनेको एउटा सुँगुरको जात हो। जस्तो वराह रूप, सुँगुरको रूप धारण गरेर देवी आइन्। यहाँ हेर्नुहोस् त, लडाइँ गर्नको लागि। त्यसै हुनाले हामीले कुनै पनि प्राणी, कुनै पनि पशु, कुनै पनि पक्षी, कुनै पनि व्यक्ति, कुनै पनि वस्तुमा केहीमा पनि हामीले राग पनि राख्नु हुँदैन, द्वेष पनि राख्नु हुँदैन, घृणा पनि नहोस्, त्यसमा मोह पनि नहोस्। हेर्नुहोस्, सबै के हुन् त? परमात्माकै रूप हुन्, भगवान्कै रूप हुन्, देवीकै रूप हुन्। यो जान्नुपर्छ हामीले, यो अनुभूति गर्नुपर्छ। त्यसपछि बँदेलको स्वरूप धारण गरेर त्यहाँ हाजिर भइन्। को त? बाराही देवी। नारसिंही नृसिंहस्य बिभ्रति सट्टसं वपुः प्राप्ता तत्र सटाक्षेप क्षिप्त नक्षत्र संहति। नारसिंही नृसिंहस्य बिभ्रति सट्टसं वपुः प्राप्ता तत्र सटाक्षेप क्षिप्त नक्षत्र संहतिः। आफ्ना जगर डोलाई सारा तारा बढारदी आइन् नृसिंहकी शक्ति नारसिंही कहाउँदी। हेर्नुहोस् त श्लोक। आफ्ना जगर डोलाई सारा तारा बढाउँदी आइन् नृसिंहकी शक्ति नारसिंही कहाउँदी। त्यसपछि को आयो त भन्दा नृसिंहको जस्तै स्वरूप धारणा गरेर नृसिंहकी शक्ति नारसिंही, ल नृसिंहको जस्तै स्वरूप धारणा गरेर नृसिंहकी शक्ति नारसिंही पनि आफ्नो गर्दनमा जगरहरूको झड्कालाले आकाशका तारागणहरूलाई बढार्दै त्यहाँ हाजिर भइन्। वज्रहस्ता तथैवन्द्री गजराजो परिस्थिता प्राप्ता सहस्रनयना यथा शक्रस्तथैव सा। ऐरावत चढी वज्र लिई हजार नेत्रकी इन्द्र जस्तै बनी आइन् इन्द्राणी शक्ति इन्द्रकी। ल हेर्नुहोस्, यसै गरी को को आए त यहाँ हेर्नुहोस् है, को को आए भन्दा इन्द्रकी शक्ति इन्द्राणी पनि वज्र हातमा लिएर गजराज ऐरावतमा हात्तीमा चढेर इन्द्राणी आइन्। तिनका पनि हजार नेत्र थिए, इन्द्राणीका पनि हजार नेत्र थिए। इन्द्रको जस्तो रूप छ त्यस्तै पनि रूप थियो। इन्द्राणीको इन्द्रको रूप जस्तो थियो, उनको पनि त्यस्तै थियो। हेर्नुहोस् है। ततः परिवृतस्ताभिरिशानो देवशक्तिभिः हन्यन्तमसुरा शीघ्रं मम प्रीत्याह चण्डिकाम। यो 22औं श्लोक है, 8औं अध्यायको 22औं श्लोक हो चण्डीको। ततः परिवृतस्ताभिरिशानो देवशक्तिभिः हन्यन्तामसुरा शीघ्रं मम प्रीत्याह चण्डिकाम। त्यसपछि ल यहाँ यस्तो आउनु भएको छ है, हाम्रो सानो कृष्ण आउनु भएको छ। ल त्यसपछि यी शक्तिले बेरिएका शिवले चण्डिका कन भन्नुभयो म खुसी हुन्छु मार दैत्यहरू कना। यी शक्तिले बेरिएका शिवले चण्डिका कन भन्नुभयो म खुसी हुन्छु मार दैत्यहरू कन। कति राम्रो श्लोक छ हेर्नुहोस् त, चण्डिका। यसपछि ती देव शक्तिहरूले घेरिएका महादेवले चण्डिकासँग भने है, महादेव शिवले चण्डिकासँग भने, मेरो प्रसन्नका निमित्त तिमीहरूले चाँडै नै यी दैत्यहरूलाई संहार गर। भोलेनाथ भगवान शङ्करले यसरी भन्नुभयो, मेरो खुसीको निमित्त छिट्टै नै त्यो दैत्यको संहार गर देवी हो। ततो देवी शरीरात्तु विनिष्क्रान्ता भीषणा चण्डिका सतीरक्तुग्रा शिवा शतनिनादिनी। ततो देवी शरीरात्तु विनिष्क्रान्ता भीषणा चण्डिका शक्तिरक्त्युग्रा शिवा शतनिनादिनी। अनि देवी देहबाट निस्किन झन् डर लाग्दी चण्डिका सत्य अत्युग्रह स्यालिनी झैँ कराउँदी। ल हेर्नुहोस् है, कति राम्रो श्लोक। अनि देवी देहबाट निस्किन झन् डर लाग्दी चण्डिका शक्ति अत्युग्र स्यालिनी झैँ कराउँदी। कति राम्रो श्लोक हेर्नुहोस् त, बुझ्दै जानु होला है। यस पछाडि देवीका शरीरबाट अत्यन्त भयानक र ज्यादै प्रचण्ड चण्डिका शक्ति प्रकट भइन्। देवीको शरीरबाट चण्डिका शक्ति हेर्नुहोस् है, जो सयौँ स्यालिनीहरू कराएको समान अघोर डाँको गर्दथिन्। स्यालिनी, स्यालहरू कराएको थाहा छ हजुरहरूलाई? स्याल कराएको थाहा छ? त्यो स्यालिनी स्याल कराएको झैँ गरेर समान अघोर आवाज निकालेर गर्जन्थिन् देवी। साचाह धूम्र जटिल मिशानम पराजिता दूतत्वं गच्छ भगवान पार्श शुम्भ निशुम्भयो। आहा, साचाह श्लोक सुन्नुहोस् है, 24औं श्लोक। साचाह धूम्र जटिल मिशानम पराजिता दूतत्वं गच्छ भगवान पार्श शुम्भ निशुम्भयो। बोलिन् तिनी जटाधारी शिवमा पराजिता जानुहोस् दूत भई देव सामु शुम्भ निशुम्भका। आहा, कति राम्रो श्लोक है। बोलिन् तिनी जटाधारी शिवमा पराजिता जानुहोस् दूत भई देव सामु शुम्भ निशुम्भका। कति आनन्द आउने श्लोक छ हेर्नुहोस्। तिनी अपराजिता देवी भनेको कसैले जित्न नसकिनेलाई अपराजिता भनिन्छ। कसैले पनि देवीलाई जित्न नसकिने भएको हुनाले देवीको नाम के हो? अपराजिता। देवीले कैलो जटाधारी महादेवसँग भनिन्। भगवान शङ्करको जटा कस्तो थियो? खैरो खैरो जटा थियो। भनिन्, भगवान तपाईँ शुम्भ निशुम्भका सामनेमा दूत समाचार लाने बनेर जानुहोस्, तपाईँ चाहिँ दूत बनेर जानुहोस्। हेर्नुहोस् है, ब्रूहि शुम्भ निशुम्भ च दानवावति गर्वितौ ये चान्ये दानवास्तत्र युद्धाय समुपस्थितः। 25औं श्लोक है, यो 8औं अध्यायको 25औं श्लोक। ब्रूहि शुम्भं निशुम्भं च दानवावति गर्वितौ ये चान्ये दानवास्तत्र युद्धाय समुपस्थितः। भन्नुहोस् ती सेखीवाला दैत्य शुम्भ निशुम्भमा, अरूमा पनि युद्धार्थ आए जो रणभूमिमा। कति राम्रो श्लोक हेर्नुहोस्। भन्नुहोस् ती सेखीवाला दैत्य शुम्भ निशुम्भमा, अरूमा पनि युद्धार्थ आए जो रणभूमिमा। ल हेर्नुहोस्, अरू पनि आए जो ज्यादै घमण्डी ती शुम्भ निशुम्भ। ती शुम्भ निशुम्भ के थिए त? ज्यादै घमण्डी थिए है। ती दुवै दानवलाई र ती बाहेक अरू पनि जुन दानवहरूलाई युद्ध गर्नका निमित्त तहाँ आएका होलान् तिनीहरूलाई पनि यो सन्देश दिनुहोस्। कति राम्रो प्रसङ्ग हेर्नुहोस् त। त्रैलोक्यामिन्द्रो लभतां देवा सन्तु हविर्भुजः यूयं प्रयात पातालं यदि जीवितुमिच्छतः। त्रैलोक्यमिन्द्रो लभतां देवा सन्तु हविर्भुजः यूयं प्रयात पातालं यदि जीवितुमिच्छतः। के भनिन्छ 26मा? देवता हवि खाने हुन्। देवता के हुन् त? हवि खाने हुन्। हाँकुन त्रैलोक्य वासव, बाँच्ने इच्छा भएदेखि जाओ पाताल दानव। ल है, के भनिन् देवीले? देवता हवि खाने हुन्, त्रैलोक्य हाँकुन त्रैलोक्य वासव, बाँच्ने इच्छा भएदेखि जाओ पाताल दानव। बाँच्ने इच्छा छ भने पाताल जाओ भन्न थाले। हेर्नुहोस् है, हे दैत्यहरू हो, यदि तिमीहरूलाई जीवित रहनको इच्छा छ भने, बाँच्ने इच्छा छ भने पातालतर्फ गइहाल है। जस्तो पहिला त सुझाव त दिया हो नि। इन्द्रलाई त्रैलोक्यको राज्य मिलोस्, तिनै लोकको राज्य मिलोस्, देवताहरूले यज्ञका भागहरूको उपभोग गरून्, देवताहरूले यज्ञको भागहरूको उपभोग गरून्। बला बले पाद तथा चेद भवन्तो युद्धकाङ्क्षिणा तदा गच्छत तृप्यन्तु मच्छिवा पिसिते नवः। बला बले पादथ चेद भवन्तो युद्धकाङ्क्षिणः तदा गच्छत तृप्यन्तु मच्छिवा पिसिते नवः। बलको सेखिली दैत्य, अब दैत्य के थियो, म बलशाली छु, मलाई कसले के गर्न सक्छ र, त्यसमा घमण्ड थियो हेर्नुहोस् दैत्यहरूको। लडाइँ गर्दछौ भने बलको सेखिली दैत्य, लडाइँ गर्दछौ भने आओ तिम्रो मासु खाई योगिनी हुन् अघाउने, आओ तिम्रो मासु खाई योगिनी हुन् अघाउने। यदि तिमीहरू बलको घमण्ड लिएर लडाइँको अभिलाषा गर्दछौ भने आओ, मेरो शिवा योगिनी गणहरू तिमीहरूको काँचो मासु खाएर तृप्त होऊन्, यसरी बताउनु भयो है। ल हेर्नुहोस्, अब 28औं श्लोकमा, यो 8औं अध्यायको 28औं श्लोक है। अब धेरै बेर छैन, हजुरहरू सबैजना मेरो जति पनि हुनुहुन्छ, सबै जति जोडिनु भएको छ, हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबै माझ पुगोस्। अति दिव्य प्रसङ्ग हेर्नुहोस् त, देवीको र दानवको संवाद।
यतो नियुक्तो दैत्येन तया देव्या शिवः स्वयं विश्वदूतीति लोकेऽस्मिंस्ततः ख्यातिमागता। यतो नियुक्त दैत्ये दौत्येन तया देव्या शिवः स्वयं शिवदूतीति लोकेऽस्मिंस्ततः ख्यातिमागता। देवीले शिवजी खुद खटाइन् दूत कर्ममा, यसैले शिवदूती यो नाम भो यस लोकमा। के त भने तिनी देवीले भगवान शिवलाई दूतको काममा खटाएकी थिइन् है। शिवलाई नै के गरेकी रहेछिन्? दूतको काममा खटाएकी रहेछिन् है, दूतको काममा खटाएकी रहेछिन्। त्यसपछि त्यसैले तिनी शिवदूती भन्ने नामले संसारमा के भइन् त? प्रख्यात भइन्। शिवलाई दूतको नाममा खटाएको हुनाले शिवदूती नामले पृथ्वीमा के भइन् त? प्रख्यात भइन् है। यो 29 श्लोकमा अब सुन्नुहोस्। तेपि श्रुत्वा वचो देव्या सर्वाख्यातं महासुरा अमरस पूरिता जग्मुर यत्र कात्यायनी स्थितः। तेपि श्रुत्वा वचो देव्या सर्वाख्यातं महासुरा अमरसा पूरिता जग्मुर यत्र कात्यायनी स्थितः। ल हेर्नुहोस् है, पाठ यसरी गर्ने। यसलाई नेपालीमा है, यो कोमल चण्डीमा यस्तो छ। देवीको पूर्ण सन्देश शिवबाट सबै सुनि, रिसले चुर भई दैत्य देवीतर्फ बढे पनि। ल रिसा, देवीको कुरो सुनेपछि दैत्यहरू रिसले चुर भएर देवीतर्फ अगाडि बढे। ल हेर्नुहोस्, यति राम्रो छ। ती महासुर पनि शिवका मुखबाट देवीका वचनहरू सुनेर रिसले चुर भएर जहाँ भगवती कात्यायनी देवी, कात्यायनी देवी भनेको छ है यहाँ चाहिँ, कात्यायनी देवी विराजमान थिइन्, उसैतिर बढे ती दैत्यहरू। तत प्रथममेवाग्रे सरशक्त्युष्टिवृष्टिभिः बवर्षुरुद्धतामर्षास्तां देवी ममरारयः। कति राम्रो श्लोक छ हेर्नुहोस् है, यो 30औं श्लोक। यो 8औं अध्याय त धेरै लामो छ हेर्नुहोस् त, भोलि पनि दिनभरि भने पनि पुग्ने छ, यो दिनभरि लाग्छ। यो रक्तबीज मर्न त्यसै मर्छ र रक्तबीज भनेको बडा शक्तिशाली दैत्य, भोलि मर्छ रक्तबीज, आज मर्दैन। आज अब मात्र 5 मिनट 10 मिनट जति छ, त्यति हो। अब रक्तबीज मार्नको लागि 30औं श्लोकमा हेर्नुहोस् है, तत प्रथममेवाग्रे सरशक्त्युष्टिवृष्टिभिः बवर्षुरुद्धतामर्षास्तां देवी ममरारयः। अनि देवी उपरमा पहिले दैत्यका गण गर्न लागे बढी रिस बाण शक्तिवृष्टि वर्षण। अनि देवी उपरमा पहिले दैत्यका गण गर्न लागे बढी रिस बाण शक्तिवृष्टि वर्षण। यसपछि ती दैत्यहरू साह्रै नै झोकिएर पहिले देवीका उप बाण शक्ति ऋष्टि इत्यादि धेरै शस्त्रहरूले वर्षा गर्न लागे। रिसाएर हेर्नुहोस् है, अनेकौँ अस्त्र शस्त्रको वर्षा गर्न लागे। साचतान प्रहितान बाणान शूल शक्ति परस्वधाते विच्छेद लीलया धात धनुर्मुक्तैर्महेशुभिः। हेर्नुहोस् है, 31औं श्लोक। ग्रन्थ यो किताब हेर्दै हुनुहुन्छ चण्डीको भने यो 31औं श्लोक हेर्दै जानु होला है, 31औं अति दिव्य श्लोक। साचतान प्रहितान बाणान शूलं शक्ति परशोधान विच्छेद लीलया ध्यात धनुर्मुक्तैर्महेशुभिः। फर्सा शक्ति शूल बाण जो हाने दैत्य सैन्यले देवीले सहजै काटिन् टङ्कार्दै धनुबाणले। देवीले काटिन्। फर्सा शक्ति शूल बाण जो हाने दैत्य सैन्यले देवीले सहजै काटिन् टङ्कार्दै धनुबाणले। अनि देवीले खेलवाडको तरबारसित नै धनुषको टङ्कार गरिन्, पहिला आवाज निकालिन् र त्यसबाट छोडिएका ठुला ठुला बाणहरूद्वारा दैत्यहरूले हानेका बाण, शूल, शक्ति, बञ्चर सबैलाई देवीले के गरिदिन् त? काटिदिन्। सबै काटिदिन्थे दैत्यका बाणहरूलाई। त्यसपछि तस्याग्रस्त तथा काली शूलपात विदारितान् खट्वाङ्ग पोथितासारिन् कुर्वती व्यचरत्तदा। यो 32औं श्लोक है, चण्डीको आठौँ अध्यायको 32औं श्लोक। हेर्दै जानुहोला हजुरहरूले, घरमै हुनुहुन्छ भने। तस्याग्रस्त तथा काली, तस्याग्रस्त तथा काली शूलपात विदारितान् खट्वाङ्ग पोथिताचारिन् कुर्वती व्यचरत्तदा। शूल खट्वाङ्गले हानी चिरदी हड्डी तोडदी। ल हेर्नुहोस् है, शूल खट्वाङ्गले हानी चिरदी हड्डी तोडदी, काली बढिन् अघि अघि बैरी ध्वस्त गराउँदी, काली बढिन् अघि अघि बैरी ध्वस्त गराउँदी। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त, यो 32औं श्लोक। यसको अर्थ हेर्नुहोस् है त। यसपछि काली ती दैत्यहरूको अगाडि बढेर शत्रुहरूलाई के गरिन् त? शूलले प्रहारले चरचरी के गर्न लागिन् त? चिर्न थालिन्। काली रिसाएर हेर्नुहोस्, त्यो त्रिशूलले सुरसुर के गर्न थालिन्? चिर्न लागिन् र खट्वाङ्गले हानेर तिनीहरूको हाड खोरै फोर्दै रणभूमिमा घुम्न थालिन्। देवीको अगाडि कसैको के लाग्छ? के गरिन् त? खट्वाङ्गले हानेर हाड खोर फोर्दै रणभूमिमा देवी घुम्न लागिन्। म अब एकैछिनपछि हस्, म एकैछिनपछि अनि खोलौँला नि, तिमीले डिस्टर्ब गर्छौ मलाई, तिमीले अनि यो मोबाइल झिकिदिन्छौ, अलिकति बाँकी छ, लड्छ नि, बिस्तारै आउनु ल, बिस्तारै आउनु है। मम्मी पस्यो भित्र, पसेको नि। भित्र कहाँबाट पस्यो? झ्यालबाट पस्यो? नै नानी, नपोख्नु ल, नमानिने छ नि, आउनु यहाँ मेरो काखमा बस्ने ल, काखमा बसेर सुनाउँछु ल, आउनु नि, यहाँ बसेर सुनाउनु, यहाँ म पढ्छु, यहाँ हेर्नु है त। यो यहाँ मोबाइल छ नि, लडिहाल्छ नि, मोबाइल छ त, लडिहाल्छ नि। अरे दिएन सानी भाइले।